नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई। सदाझैँ आज पनि म तपाईहरुको बीचमा आइसकेको छु। आज म तपाईहरुको बीचमा 47 लेसन लिएर आएको छु। कस्तो लाग्छ कृपया हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आज म तपाईहरुलाई 47 लेसनलाई सरसर्ती पढाउनेछु। यहाँ आज छङ्गो मात्रै होइन, आज तपाईहरुले के पाउनुहुनेछ, यससँग यो लेसनकै भिडियो पाउनुहुनेछ र यो टु बी कन्टिन्यू हुनेछ, हरेक दिन यसै गरी हामी जानेछौँ। त्यसैले कृपया तपाईहरुलाई कस्तो लागेको छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो 47 लेसन चाहिँ पुरानो बुकसँग पनि पहिले पढ्नुभएको साथीहरूसँग केही प्रतिशत मिल्छ, लगभग धेरै प्रतिशत मिल्छ। त्यसैले तपाईहरुलाई यो अलि सहजै हुनेछ भन्ने लागेको छ। केही नयाँ वर्डहरू छन्, केही नयाँ अवयवहरू छन्, तर अधिकांश भने पुरानै कुराहरू भएको कारणले तपाईहरुलाई यसले सहयोग नै पुर्याउँछ भन्ने मैले महसुस गरेको छु र सहज हुन्छ भन्ने पनि महसुस गरेको छु। अब हामी कति ढिला नगरिकन भिडियोतर्फ जाउँ। हेर्नुहोस् त लेसनमा के छ। 47 यनान अ भनेको छ। यनान भनेको सामुद्रिक किनार हो, सामुद्रिक किनार हो। हेर्नुहोस् है, किनारामा गरिने हो माछा पालन, माछा पालन। र याङसिक भनेको फार्ममा पालिने माछा फार्म, अर्थात् माछा पालन, माछा फार्म वा माछा पालनसँग तपाईहरुलाई आज म पढाउँछु। यहाँ माछा पाल्ने फारम भनौँ यसलाई हो, अथवा माछा पालन, पालन मात्रै भनेर भन्नुभए पनि हुन्छ। याङसिक भन्नाले याङसिक जाङ, याङ्गे जाङ हामीले यसरी पढेका छौँ, तपाईहरुलाई थाहा नै छ। याङसिक जाङ भनेको माछा पाल्ने ठाउँ, याङ्गे जाङ कुखुरा पाल्ने ठाउँ, याङ्गु भनेको गाई पाल्ने ठाउँ, याङ्दोन भनेको बङ्गुर पाल्ने ठाउँ, यसरी हामीले पढेकै छौँ। जसअनुसार याङसिक भनेको छ त्यो भनेको के छ, अक्वा कल्चर भनेर भन्छ। यो अक्वा कल्चर भन्नाले चाहिँ माछा पाल्ने फार्महरूको बारेको कुरा हो। के रहेछ भनेर अब हामी तल गएर हेर्नेछौँ। अब यहाँनिर हेर्नु होला के रहेछ। सबभन्दा पहिला यसमा हेर्नुहोस्, ओनुल आज, खुमुरुल जाली, खुमुल भनेको जाली, आज जालीलाई सुसनहागिरो, सुसनहादा हेर्नुहोस् है, सुसनहादा भनेको छ। सुसनहादा भनेको खोचिदा हो। के रहेछ त? खोचिदा वा सुरिहादा पनि भनिन्छ, सुरिहादा हो। के गर्ने रहेछ त? मर्मत गर्ने वा त्यसको बिग्रेको भागले बनाउने कुरालाई सुसनहादा भन्छ। ओनुल खुमुरुल सुसनहागिरो हेच्यो, आज जालीहरूलाई मर्मत गर्ने निदो गर्नुभएको थियो नि होइन, हागिरो हेच्यो गर्ने निदो गर्नुभएको थियो नि होइन। खिरो आधा हेर्नुहोस् है, बिएसटी प्लस खिरो आधा भन्नाले छङहादा भने जस्तो हेर्नुहोस्, छङहादा, छङहादा तोक्नु, खिरो आधा निदो गर्नु हो। के भन्छ? ओनुल खुमुरुल सुसनहागिरो हेच्यो, आज जालीलाई मर्मत गर्ने निदो गर्नुभएको थियो नि होइन त, होइन त भनेर हामीले चियोवाला मुखमा पढेका छौँ नि। चियो भनेकोले के हो त? कुनै पनि थाहा भएको विषयवस्तुलाई नै पुष्टि गर्नको लागि गरिने प्रश्न हो। वागिनाल्ते सिनन सिलमुनह्यङ हो यो, अथवा उइमुनमुन हो यो, यसरी हामीले प्रयोग गर्छौँ। के रहेछ त? आज चाहिँ जालीहरूलाई मर्मत गर्ने निदो गर्नुभएको थियो नि होइन त भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् के भनेको छ, माजायो, ठिक भन्नुभयो, ठिक भन्नुभयो। कुमुरी चिज जस, चिज जिदा भनेको च्यातिनु। हेर्नुहोस् है, चिज जिदा भनेको चाहिँ के हो त? चिज जिदा च्यातिनु, चिज जिदा भनेको के रहेछ त? च्यातिनु हो। के रहेछ त? खुमुरी चिज जस जालीहरू च्यातिएर पाल्ली छिट्टै खोच्याँदै हो मर्मत गर्नुपर्ने हुन्छ। जालीहरू च्यातिएर छिटै मर्मत गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यससँगै अब हामी तल हेरौँ, व्याकरणमा के रहेछ त? मुनपबमा ग्रामरमा के को बारेमा रहेछ हेर्नुहोस्।
नुनतोङ्गान वा नुनतोङ्गाने यो एउटै हो। हेर्नुहोस् है, कुनै पनि समयवाचक अथवा कामहरू निरन्तर रूपमा निरन्तर हुने अवस्थामा प्रयोग गरिन्छ। हेर्नुहोस् है, कुनै पनि के त काम निरन्तर रूपमा हुने कुरासँग जनाइन्छ। अर्को के छ? गिरो आधा भनेको कुनै पनि कार्यलाई के गर्ने कुरा त तोक्ने कुरा, निधो गर्ने कुरा ल हामी गिरो आधा भन्छ। अहिले हामी यो ग्रामरमै गएर यसको डिटेलमा पढ्नेछौँ। नुनतोङ्गान भन्नु र नुनतोङ्गाने भन्नु एउटै हो। ए हटाएर पनि भन्न सकिन्छ या जोडेर पनि भन्न सकिन्छ। हो, नुनतोङ्गाने पनि भन्न सकिन्छ। मङ्नुन तोङ्गाने खेदारी सयो खाइन्जेलसम्म पर्खिनुहोस् भन्नु पनि पाइयो, या मङ्नुन तोङ्गान खेदारी सयो खाउन्जेलसम्म पर्खनुहोस् भनेर यसरी भन्न पनि पाइन्छ। बुझ्नुभयो? त्यस पछाडि खिरो आधा भनेको पनि के रहेछ त? कुनै पनि कार्य निश्चित गर्ने वा ठ्याक्कै के गर्नको लागि फिक्स गर्ने कुरालाई खिरो आधा हुन्छ। दैल चरम काठमाडौँ खागिरो हेस्छ, भोलि म काठमाडौँमा जाने निदो गरेँ हो तो खगिएस छिनगुरुल मान्नागिरो हेस्छ। त्यस पछाडि त्यहीँ के गर्नेछु त? साथीलाई भेट्ने निदो पनि गरेँ भनेर यसरी कुनै पनि कुरालाई के गरेको कुरा त निश्चित गरिएको वा तोकेको कुरालाई के भनिँदो रहेछ त? खिरो आधा भनिँदो रहेछ। अब त्यस पछाडि औ हेर्नुहोस्, औमा के छ हेर्नुहोस् त। अ माछा पालन थोगुवा माछा पालन औजारहरू, अ थोगु माछा पालनमा प्रयोग हुने औजारहरू र अ माछा पालनसँग सम्बन्धित क्रियाकलाप खल्यनसँग सम्बन्धित के रहेछ त औहरू हामीले यसमा पढ्नेछौँ। के रहेछ हेर्नुहोस् त, अ थोकुवा माछा पालनका औजारहरू र अ भल्दौ माछा पालनका क्रियाकलापहरूसँग खल्यन सम्बन्धित औहरू हामी औ इलमा पढ्नेछौँ। र औ इमा के रहेछ हेर्नुहोस् त, याङसिक अफ खल्यन औ, याङसिक अफ अघि नै मैले भने माछा फार्मिङसँग सम्बन्धित के रहेछ त औहरू, माछा फार्मिङसँग सम्बन्धित के रहेछ त औहरू हामी औ दुईमा पढ्नेछौँ। त्यसै गरी मुनुवा छम्बोमा हेर्नुहोस्, संस्कृति र जानकारीमा चाहिँ हाङ्गुके कोरियाको याङसिक अफ कोरियाको माछा पालन व्यवसाय, कोरियाको फार्म चाहिँ के रहेछ त अक्वा फार्मिङ व्यवसाय बिजनेस भन्ने बारेमा छ। कोरियाको याङसिक कोरियाको अक्वाकल्चर इन्डस्ट्री अर्थात् माछा पालन व्यवसाय अर्थात् उद्योगको बारेमा हामीले के गर्नेछौँ यो मुन्वा वा छङ्गोमा पढ्नेछौँ। त्यससँगै हाक्सुक मोख्यो हेर्नुहोस् त एकचोटि, हाक्सुक मोख्यो सिकाइको उद्देश्यलाई एकचोटि हेर्नुहोस्। यो लेसन पढ्नुको उद्देश्य, यो लेसन पढिसके पछाडि तपाईँको सिकाइको लेभल कहाँ पुग्छ भन्ने बारेमा यसले एउटा प्रिडिक्सन गरेको छ। हेर्नुहोस् के राख्छ त, यसले एउटा उद्देश्य राखेको छ। के उद्देश्य राख्छ त? यदि हामीले यो लेसन पढिसके पछाडि अ थोकुवा, अ भनेको माछा पालन, माछा पालनसँग प्रयोग हुने औजार र अ भल्दोमे माछा पालन क्रियाकलापको त्यही बारेमा माराल स्वेता बताउन सकिन्छ। यो लेसन पढिसके पछाडि हामीले माछा पालनका औजारहरू र माछा पालनमा गर्नुपर्ने क्रियाकलापहरूको बारेमा के गर्न सकिन्छ त बताउन सकिन्छ भन्ने एउटा उद्देश्य राखेको छ। र यो लेसनले अर्को उद्देश्य के छ त, याङसिक अवेश माछा पालन उद्योगमा अथवा व्यवसायमा सायङहरू प्रयोग हुने छाङ्बिए थेहे उपकरणहरूको बारेमा। छाङ्बी भनेको उपकरण, हेर्नुहोस् है के रहेछ त, माछा पालन व्यवसाय वा उद्योगमा प्रयोग हुने उपकरणको बारेमा मुथको सोध्ने र थेदावाल सुइता जवाफ दिन सकिन्छ। दोस्रो उद्देश्य, पहिलो उद्देश्य माछा पालनमा प्रयोग हुने के रहेछ त औजारहरू र माछा पालन क्रियाकलापको बारेमा बताउन सकिन्छ भने दोस्रो चाहिँ माछा पालन उद्योगमा प्रयोग हुने उपकरणहरूको बारे सोध्न र जवाब फर्क्याउन पनि सकिन्छ भनेर भनिएको छ। दुईवटा उद्देश्य राखेको छ। प्राय यो नयाँ किताबका प्रत्येक लेसनले दुई दुईवटा उद्देश्यहरू राख्ने गर्छन्, त्यसमध्ये यसको यो दुईवटा उद्देश्यहरू छ।
अब साथीहरू, अको केही यहाँ औहीहरू छ। अहिले म तपाईहरुलाई डिस्प्ले गरेर यो औहीको फेरि मैले व्याख्या पनि गरेको छु। सुरुमा हेरौँ के के रहेछ। अ ठोकुवा औही, अ माछा पालन थोकुवा, माछा पालन थोकु भनेको औजारहरू र अ माछा पालन क्रियाकलापसँग कल्याण सम्बन्धित औहीहरू के के रहेछन् त? माछा पालनका औजारहरू र माछा पालन क्रियाकलापसँग सम्बन्धित औहीहरू हामीले यसमा पढ्नेछौँ। के के रहेछन् हेर्नुहोस् त। अ थोकुहरू के के रहेछन् त? के के हुँदो रहेछन् त माछा पालनमा प्रयोग हुने के रहेछन् त औजारहरू चाहिँ? खुमुल भनेको जाली हो। माछा मार्ने कामसँग के हुन्छ त? सबभन्दा पहिला त जाली चाहियो नि। खुमुल भनेको के हो त? जाली। हेर्नुहोस्, अहिले यो जालीको बारेमा तपाईँहरूले अहिले औही पाउनुहुनेछ। त्यस पछाडि थोङबाल भनेको ढडिया, ढडिया हो। थोङबाल भनेको ढडिया। याङबाङ्गी भनेको जाली तान्ने मेसिन, याङबाङ्गी भनेको जाली तान्ने मेसिन। फाचुल भनेको डोली, फाचुल छ, फाचुल भनेको के हो त? डोली। छाङ्गुवामाङ भनेको प्रकाशहरूलाई छेक्ने हो, प्रकाशहरूलाई सूर्य वा अन्य प्रकाशहरूलाई छेक्ने पाल हो, प्रकाश छेक्ने पाल भन्नु छ, प्रकाश छेक्ने पाल। अर्को थात भनेको छ, हेर्नुहोस् है, डुङ्गा अड्याउने औजार। यो थात भनेको त डुङ्गाहरूलाई, फेहरूलाई, सानो सानो फेहरूलाई अड्याउने औजारलाई के भन्छ? थात भनेर भनिन्छ। फुफ्यो वा फुजा हो, फुफ्यो वा फुजा। हेर्नुहोस् है, फुफ्यो वा फुजा भन्नाले चाहिँ के हो त भन्दा यो चाहिँ जहाजहरूको डुङ्गाहरूको दिशाहरूलाई निर्देश गर्ने र जालीहरूको पनि जाली फालिसके पछाडि जालीहरू कहाँ छ भनेर जालीमा झुन्ड्याइएर राखेको हुन्छ, जो यो पानीमा तैरिन्छ र जालीहरूको अवस्थालाई जनाउने वा लोकेसनलाई जनाउने के हो त? यो एक प्रकारको चाहिँ फुप्यो भनेको एक प्रकारको औजार वा सामग्री हो भनौँ, अझ औजार भन्दा पनि एक प्रकारको वस्तु हो। अर्को फानुल्ते भनेको छ। फानुल्ते भनेको जाली सिउने मेसिन, हेर्नुहोस् है, के अरे सरी सियो। फानुल्ते भनेको के त? जाली सिउने सियो। यसरी ट्याक्क यहाँ धागो हाल्ने, यो हुन्छ चुच्चो हुन्छ, पेचोक परे आउँछ, जाली सिउने के रहेछ यो सियो, जो नेपालमा तपाईँहरूले यस्तै खालको जुत्ता सिउने सियो देखिराख्नु भएको छ हो, त्यो चाहिँ जाली सिउने सियो हो। अब अर्को हेर्नुहोस्, के छ? तुल्चे, हाते जाली। तुल्चे भनेको हाते जाली। अर्को यो तुल्चेहरू चाहिँ तपाईँहरूले प्रायः जसो नेपालमा पनि ट्राउट फार्महरूतिर, ट्राउट फार्ममा जानुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। ट्राउट फार्महरूमा माछा निकाल्न प्रयोग गरिन्छ नि, हो यही हो। यसलाई के भन्छ? तुल्छे भनिन्छ। फागुनी, फागुनी भनेको बाकसहरू, यहाँ सुथुरुपु साङ्जा दिएको छ। सुथुरुपु साङ्जा भनेको माछाहरू, मासुहरू, अन्य चिजहरूलाई चाहिँ प्रोटेक्सन दिने गरी बनाइएको बाकसलाई के भन्छ? सुथुरुपु साङ्जा भनिन्छ, साङ्जा भनिन्छ। त्यही सुथुरुपु साङ्जा छ, अथवा यसलाई के भन्छ? फागुनी भनिएको छ। नाक्सी फानु, माछा मार्ने हुकहरू, माछा मार्ने के त? हुकहरू, जसलाई नाक्सी फानुल भनेर भनिन्छ, बल्छी हुक हो। त्यस पछाडि अर्को हेर्नुहोस्, फुवा फुन्सागी, फुवा फुन्सागी भनेको खो भनेको उच्च हो। हामीले प्रत्येक पटक हरेक लेसन भन्छ खो भनेको उच्च, अनि आप भनेको आम्नैबाट आएको हो यो प्रेसर, उच्च प्रेसरको फुन्सागी भनेको water sprayer, WATER water SPRAYER water sprayer भन्छ है। के रहेछ त? उच्च प्रेसरको पानी फ्याल्ने स्प्रेयर भनेर बुझ्नुपर्छ, जो चाहिँ हामीले धुने बेलामा प्रयोग गर्छौँ हो भनेर बुझ्नुपर्छ। अब हामी माछा पालनसँग सम्बन्धित वाल्दोङहरू क्रियाकलापहरू चाहिँ के के गर्नुपर्दो रहेछ हेर्नुहोस् त। माछा पालनसँग सम्बन्धित अथवा माछा मार्ने कामसँग सम्बन्धित के रहेछ त यो चाहिँ क्रियाकलापहरू। खुमुरी कुर्य ओल्लिँदा, खुमुलहरूलाई जालीहरूलाई हेर्नुहोस् है, खुमुरी जालीहरूलाई के गर्ने त? कुर्य ओल्लिँदा, माछा पर्छ, परिसकेपछि तानेर के गर्नुपर्छ त? उठाउनुपर्छ, जसलाई के भन्छ? कुर्य ओल्लिँदा। के रहेछ? खुमुरी कुर्य ओल्लिँदा, जालीहरूलाई तानेर उठाउने। अनि सेछक हादा धुने, सेछक हादा भनेको धुने पखाल्ने, धुने पखाल्ने।
सेछकादा भनेको धुने पखाल्ने। अनि खन्जो आधा सुक्खा बनाउने वा सुकाउने वा मालिदा सुकाउने। खन्जो आधा र मालिदा भनेको के रहेछ त? सुक्खा बनाउने वा सुकाउने। अनि खुमुरुल जालीहरूलाई सुसन आधा सिलाउने वा त्यसलाई के गर्ने? बिग्रिएको भागहरूलाई बनाउने, मर्मत गर्ने। के गर्ने त? मर्मत गर्ने। सुसन आधा भनेको के रहेछ त? मर्मत गर्ने भन्ने रहेछ। अब अर्को हेर्नुहोस्, खाफान भनेको छ। खाफान भनेको चाहिँ तपाईँको यो फेहरूको हो, फेहरूको समथर रूपमा रहेको भाग हो। यो खाफान भनेको रहेछ त फे भनेको पानी जहाजहरूको समथर रूपमा माथिपट्टि भएको भागलाई के भन्छ त? खाफान भनेर भनिन्छ। अनि अर्को खुन्दुलिदा भनेको हल्लाउनु, खुन्दुलिदा सोनोल हुन्दुल्दा आएको हुन्दुलिदा हो, खुन्दुल्दा भनेको के हो त? हल्लाउनु। अनि अर्को के छ? चिजजिदा च्यातिनु, चिजजिदा च्यातिनु। र मुलगोगी भनेको माछाहरू वा चाहिँ के हो त? सी फुड भनेर भन्नु वा माछाहरू भन्नुहोस्। मुलगोगी, मुलगोगी भनेको के रहेछ त? सी फुड वा माछाहरू भनेर भन्नुहोस्। सेङ्सन भनेको चाहिँ मरेको माछा, मुलगोगी भनेको चाहिँ के त? जिउँदा माछाहरू वा समुद्रमा रहेका माछाहरूलाई माछा वा अन्य समुद्रमा रहेका चिजहरू के भन्छ? मुलगोगी भन्छ। विशेष गरी माछा नै हो भनेर बुझ्नुहोस् है यसलाई चाहिँ। यो एकचोटि यता हेर्नुहोस् के रहेछ। 관계 있는 것끼리, 관계 있는 सम्बन्ध भएको कुराहरूसँग, कुराहरूको बिचमा 연결하세요। के गर्नुहोस् त? जोड मिलाउनुहोस् भनेको छ। यहाँ चारवटा दिएको छ। थोङबाल दिएको छ, याङमाङ्गी दिएको छ, फुफ्यो दिएको छ, छाङवाङमाङ दिएको छ, सरी छागवाङमाङ दिएको छ। हेर्नुहोस् है के दिएको छ त? थोङबाल भनेको ढडिया, ढडिया, थोङबाल भनेको ढडिया, याङमाङ्गी भनेको जाली तान्ने मेसिन, जाली तान्ने मेसिन, फुफ्यो भनेको यो जाली वा समुद्रमा तैरिएर दिशा देखाउने वस्तु हो। फुफ्यो भन्छ यसलाई, फुफ्यो वा फुजा पनि भन्छ, फुफ्यो वा फुजा हो। यो चाहिँ तपाईँको के हुन्छ त? समुद्रमा तैरिन्छ। जस्तै जहाजहरूलाई पनि कहाँ कति खिपी छ भनेर देखाउनलाई यो राखेको हुन्छ, जसले गर्दाखेरि त्यो जहाजहरूको दिशा निर्देशन हुन्छ र जालीहरू पनि आफ्नो जाली कहाँ छ भनेर थाहा पाउनुको लागि त्यो जालीहरूमा यो फुफ्यो वा फुजा चाहिँ थाल्य गरेर राखेको हुन्छ, जसले गर्दा आफ्नो जाली यहाँ छ भनेर के गर्न सकिन्छ त? पत्ता पाउन सकिन्छ। अर्को छाग्वामाङ भनेको छ। छाग्वाङमाङ भनेको चाहिँ उज्यालो छेक्ने पाल हो, उज्यालो छेक्ने पाल भनेर भनिन्छ। अब हेर्नुहोस् के छ त? थोङबाल भनेको ढडिया। यतातिर हेर्नु त, हेपिचुल माका चुनुन खुन छन् भनेको छ हो। हेपित भनेको सूर्यको किरण, सूर्यको किरणलाई, सूर्यको किरणलाई माखा छुनु रोकिदिने, खुन भनेको ठुलो कपडा हो। के रहेछ हेर्नुहोस् त? हेपिसुल माखा छुन खुन छन्, सूर्यको किरणहरूलाई रोकिदिने ठुलो कपडा भने के हो त? यो भनेको छाग्वाङ माग हो, छाग्वाङ माग भनेर भन्छ। यसरी यसलाई यहाँ लाउनु पर्यो। अब अर्को मूल सोके न मूल कोगिरुल छाबुल्दे साइमानुन थोक। मूल सोके न पानीको भित्र राखेर, पानीभित्र, मूल सोक भनेको पानीको सतहभित्र, पानीको भित्र राखेर, पानीको भित्र राखेर माछाहरूलाई समाउँदा, माछालाई छाबुल्ते समाउने बेलामा, छाबुल्ते समाउने बेलामा सायमानुन थोगु प्रयोग गरिने औजार, के होला त्यो भनेको हेर्नुहोस् त। अब यो भनेको के हो त? थुङ्बाल भनेको ढडिया होला कि याङमाङ्गी जाली तान्ने होला कि फुप्यो होला त? भनेपछि के हो त यो चाहिँ तपाईँको थोङबाल भन्ने भइहाल्यो हो। के त पानी मुनि राखेर माछाहरूलाई समाउने बेलामा प्रयोग गरिने औजार। अब हेर्नुहोस्, कुमुरे हुइसिरुल आल्य छुन फुप्यो अर्थात् चाहिँ फ्योसी। खुमुरे जालीको उइची भनेको लोकेसनलाई जालीको लोकेसनलाई आल्य छुनुन थाहा दिने चिन्ह भनेको के हो त? यो जालीको अवस्थालाई, जाली कहाँ छ भनेर जालीको लोकेसनलाई थाहा दिने चिन्ह भनेको छ। यो भनेको के हो त? हामीले अघि भनेको पूजा वा फुप्यो हो। तो खुमुरुल कुरावलिलते जालीहरूलाई तानेर उठाउने बेलामा सायङहालुन खिगे प्रयोग गरिने मेसिन भनेको छ। के हुन्छ यो? याङमाङ्गी हो। अहिले पछाडि मैले तपाईँहरूलाई ती बाँकी सबै चिजहरूको अवी हालिदिनेछु वा तपाईँहरूको अन्तिममा फेरि म भनिदिनेछु। अब एकपटक यो तपाईँहरूलाई यो भएपछि ग्रामरमा जो हेर्नुहोस् त, मुनपपमा के रहेछ? मुनपप हेर्नुहोस् त, नुनतोङान। यो नुनतोङवान वा नुनतोङ आने भनेको एउटै हो भनेर बुझ्नुपर्छ। नुनतोङान ने बेलामा वा अवधिमा, ने बेलामा वा अवधिमा हुनुहुन्छ, अर्थात् ने बेलासम्म भन्ने पनि हुन्छ, त्यसलाई पनि नबिर्सिनु होला। नुनतोङाने नुन ने अवधिसम्म भन्नाले चाहिँ थोङसा ए पुच्छ। थोङसा भनेको के हो त? थोङसा भनेको भन्नुहोस् त, क्रियासँग जोडिएर, यो ह्याङ यङसासँग नजोडिएको के हो। यसलाई हामीले के भन्नु पर्यो? ह्याङ यङसा चाहिँ, ह्याङ यङसा चाहिँ नो भन्ने भयो। हे के रहेछ त? ह्याङ यङसा चाहिँ नो, तर थोङसासँग मात्रै, थोङसा ए पुच्छ, थोङसासँग जोडिएर अतन हेङ्गुई गा कुनै पनि कार्य, कुनै पनि हेङ्गुई भनेको कार्य, कुनै पनि कार्य खेसोक छैन लगातार हुने, लगातार हुने सिगानु समयलाई नाथानेन्दा जनाउँछ हो। के रहेछ त? थोङसासँग जोडिएर कुनै पनि कार्य लगातार हुने समयलाई जनाउँछ। एरुल थुल्म्यन उदाहरणलाई लिने हो भने के रहेछ त फेरि? एरुल सेङ्गाक हाय सायङ हाल्सु इता। एलाई चाहिँ ए भनेको के हो त? मा भनेको अन्तिममा भएको एलाई चाहिँ सेङ्गाक हाय सायङ हाल्सु इता। एलाई हटाएर प्रयोग गर्न पनि, प्रयोग तोङान मात्रैसँग पनि प्रयोग गर्न सकिन्छ भनेको छ। यहाँ चाहिँ 기계가 작동하는 동안 मेसिन सञ्चालन हुने बेलासम्म 소음이 발생할 수 있어요. हल्लाहरू उत्पन्न हुन सक्छ हो। 기계가 작동하는 동안 वा 동안에 दुवैको प्रयोग गर्न सकियो। 기계가 작동하는 동안 와 기계가 작동하는 동안에 소음이 발생할 수 있어요. आवाजहरू वा ठुलो आवाजहरू उत्पन्न हुन सक्छ। 내가 밧줄을 끌어올리는 동안에 मैले डोरीहरूलाई तानेर उठाउने बेलासम्ममा 다른 어구들을 정리해 주세요. अरू माछा मार्ने औजारहरूलाई व्यवस्थापन गरी हेर्नुहोस् अथवा व्यवस्थापन गर्नुहोस्। खुमुरुल सेछक हानुन 동안에 जालीहरूलाई धोइने बेलासम्ममा फुखामसिनुन फुखामले चाहिँ छाङ्गोए खास गोदाममा गएर फाछुल डोरीहरू चुम खाजा वसयो कृपया लिएर आउनुहोस्। 기간을 나타내는 명사와 함께 사용할 때는 기간 अवधिलाई जनाउने नामहरूसँग प्रयोग गर्ने बेलामा चाहिँ मेङ्सा तोङाने कुसङ्गुरो साइन्छ, मेङ्सासँग सिधै 동안 लगाएर नामको पछाडि, नाउनको पछाडि डाइरेक्ट केलाई त 동안 लगाएर पनि के गर्न सकिन्छ त त्यस्तो संरचना अनुसार प्रयोग गर्न सकिन्छ भनेको छ। जस्तै 일주일 동안, 일주일 समयलाई जनाउने, अवधि जनाउने नाउन भयो त 일주일 동안 एक हप्तासम्म 작업 교육을 받았어요। कार्य तालिम, कामसँग सम्बन्धित तालिम लिए भनेको छ। भनेको यहाँ 일주일 समयलाई जनाउने के हो त अवधिलाई जनाउने नाउनसँग डाइरेक्ट 동안 लगाउन सकिन्छ भनेको छ। यही अनुसार हेर्नुहोला। 보기와 같이 문장을 쓰세요। 보기 उदाहरणमा जसै गरी 문장 भनेको केलाई त क्रियापदलाई लेख्नुहोस् भनेको छ। यहाँ उदाहरणमा जे छ त्यसै गरी गर्नुहोस् भनेर भनेको। ल यहाँ हेर्नुहोस् के छ उदाहरणलाई हेर्नुहोस् सबभन्दा पहिला। थोङबारुल सल्छिहादा ढडियाहरू जडान गर्ने र खुमुरुल खाज्याउँदा जाली लिएर आउने। अब यो अगाडिको काम गरुन्जेलसम्म पछाडिको काम गर्नुहोस् भनेर भन्ने कुरा हो यो। थोङबारुल सल्छिहान तोङान ढडियाहरूलाई जडान गराउने बेलासम्म फुखाम सिनुन फुखामले चाहिँ खुमुरुल खाजा होसेयो जालीलाई लिएर आउनुहोस्। अब अर्को के हुन्छ हेर्नुहोस् त, फुप्योरुल 설치하는 동안, 설치하는 동안 부표लाई जडान गर्ने अवधिसम्म। अब यहाँ कोही नाम राखेको या भने जस्तै फुखाम राखे नि भयो या तपाईँले जे राखे नि भयो, फुखाम सिनोन, फुखाम सिनोन खाप्पानुल, खापान भनेको जहाजको माथितिर समथर परेको भाग भनिन्छ। खापानुल 청소하세요, 청소하세요 हो। अब अर्को हेर्नुहोस्, थोङबारुल 끌어올리는 동안 통발हरूलाई चाहिँ 끌어올리는 동안 तानेर उठाउने बेलासम्ममा चाहिँ फाचुरुल, फाचुल भनेको डोरी, फाचुरुल 정리하세요, 정리하세요, 정리하세요 हो। यहाँ नाम राखे पनि हुन्छ, नाम नराखे पनि हुन्छ है। तपाईँले यहाँनिर नाम राखे पनि हो के गरे हुन्छ या इन्टु गरे हुन्छ नामलाई चाहिँ। अब हेर्नुहोस् है, अगु भनेको माछा मार्ने औजारहरूलाई फेए पानी जहाजमा सित्ता भनेको लु गर्नु हो, सिनन्तगान हो, सिनन्तगान सित्ता सिनन्तगान लोड गर्ने बेलासम्म 안전 아공씨가 아궁씨는 안전 장비를 점검하세요. 점검하세요 भनेर भन्न सकिन्छ। त्यो फागुनीरुल टोकरीलाई फागुनीरुल 가져오는 동안 마두지 चाहिँ 그물을 세척하세요. 그물을 세척하세요 भनेर यसरी है, यसरी हामीले के गर्नुपर्छ त बनाउन पर्छ र बनाउने प्रयास तपाईहरुले गर्नुपर्छ। तल्लो हेर्नुहोस् के रहेछ, आलमाजुन गसुल खोल्ला मुन्जाङुल वानसङ्गासेयो, मिल्ने कुरा छानेर के गर्नुहोस् त क्रियापदलाई पुरा गर्नुहोस् भनेको छ। 청소 आधा भनेको सफा गर्नु, सफा गर्नु। छिरादा भनेको लगाउनु, पेन्टुल छिरादा भन्ने हुन्छ है, लगाउनु, रङहरू लगाउनु। त्यस पछाडि सुसन आधा भनेको मर्मत गर्नु, मर्मत गर्नु। अनि अर्को सल्सी आधा भनेको जडान गर्नु भन्ने छ। ल अब हेर्नुहोस् त के रहेछ। पेन्टु भन्ने बित्तिकै सिधा छिरादा भइहाल्यो। पेन्टु를 칠하는 동안 हो, पेन्ट रङ लगाउने बेला नेम्सेगा मानी नाल कयो हो, के रहेछ त पेन्टु를 칠하는 동안 पेन्ट लगाउने बेलासम्म नेम्सेगा गन्धहरू धेरै नाल कयो आउनेछ। अब हेर्नुहोस् त थोङबारुल ढडियाहरूलाई के गर्दा भेगा 흔들리지 않도록 해주세요 भनेपछि के गर्दाखेरि त भन्नुहोस् त ढडियालाई मर्मत गर्ने बेला के अरे पानी जहाजलाई नहल्लिने गरी गर्ने हो कि के होला भन्नुहोस् ल। थोङबारुल ढडियाहरूलाई 설치하는 동안 हो, ढडियाहरूलाई जडान गरिन्जेल बेलासम्म चाहिँ के नगर्नुहोस् त फेगा 흔들지 않도록 해주세요। के नहुने गरी पानी जहाजहरू नहल्लिने गरी गर्नुहोस् भनेको छ। खापानुल 청소하는 동안, 청소하는 동안 खाफानलाई सफा गरुन्जेलसम्म फुखामसिनुन फाछुरुल 정리해주세요। फुखामजीले चाहिँ फाछुलहरूलाई के गर्नुहोस् त व्यवस्थापन गर्नुहोस्। यी खुमुरुल यो जालीलाई सुसनहानुन 동안, सुसनहानुन 동안 यो जालीलाई मर्मत गरुन्जेलसम्म साङहाल थारुल खुमुरुल प्रयोग गरेका अरू जालीहरूलाई 준비해주세요, तयारी गर्नुहोस् भनेको छ। यो कुरालाई पनि ध्यानपूर्वक गर्नुहोला। अब हामी थेवामा जानेछौँ। थेवा हेर्नुहोस् के रहेछ, डाउनलोडै हुन बाँकी रहेछ। एकचोटि थेवाइल सुनि हेर्नुहोस् त के रहेछ।
자, 그물을 끌어올렸으니까 이제 세척을 시작합시다. 반장님, 세척은 고압 분사기로 하면 되지요? 네, 맞아요. 세척하는 동안 찢어진 곳이 있는지 그물을 잘 살펴보세요. 그리고 찢어진 곳이 있으면 그 부분을 묶어주세요. 네, 알겠습니다. 그런데 묶은 부분은 언제 수선해요? 그물을 말린 후에 수선해야 돼요. 그물을 다 세척한 후에는 넓게 펼쳐서 말려야 돼요. 알고 있지요?
ल अब यहाँ तपाईँहरूले सुनिहाल्नुभयो के भन्छ त। सबभन्दा पहिला यहाँबाट हेर्नुहोस्, छा लौ लौ हो, छा लौ खुमुरुल जाली, खुमुरुल जालीलाई खुरो ओल्यसनिका जालीलाई तानेर तानेर ओल्यसुनिका उठाएकोले, ओल्यसुनिका जालीलाई तानेर उठाएकोले इजे अब सेछकुल धुने काम, धुने काम वा धुलाइलाई, धुलाइलाई धुने कामलाई 시작합시다. सुरु गरौँ, 합시다 हो। के भन्छ त? 자, 그물을 꾸려 올렸으니까 이제 세척을 시작합시다. लौ, जालीहरूलाई तानेर उठाइसकिएकोले अब धुने कामलाई सुरु गरौँ भनेर फान्जाङनिमले भनिसिन्छ। त्यसपछि फुकामले भन्छ, फान्जाङनिम सेछकुन धुने काम चाहिँ खोआ फुन्साकिरो, खोआ फुन्साकी हाई प्रेसर, खोआ भनेको यसरी हेर्नुहोस् है, खो भनेको उच्च, आ भनेको आम्यक, आ भनेको प्रेसर, PRESSURE, उच्च प्रेसरको चाहिँ धुने मेसिन भनेको है यो चाहिँ खोआ सागी भनेको धुने मेसिन हेर्नुहोस् है, के भन्छ खोआ फुनसागी धुने मेसिनद्वारा, उच्च प्रेसरको धुने मेसिनद्वारा हामेन थैच्यो गर्यो भने हुन्छ नि होइन त? जाली धुने काम चाहिँ उच्च प्रेसरको धुने मेसिनद्वारा गर्यो भने हुन्छ नि होइन त? 네, 맞아요. हजुर, ठिक भन्यौ। सेछकानुन धुने, सेछकानुन 동안 धुने बेलासम्म चाहिँ चिजजिन च्यातिएको, चिजजिन भनेको के हो त? च्यातिएको कोसी इन्नुन्जे ठाउँ छ कि, इन्नुन्जे छ कि भनेर खुमुरुल छाल जालीलाई छाल राम्रोसँग साल्फ्य पोसेयो, राम्रोसँग चेक गरी हेर हो, ख्याल गरी हेर। खुरिको अनि चिजजिन कोसी इसुम्यान अनि च्यातिएको ठाउँ रहेछ भने खु फुबुनुल त्यो पार्टलाई, त्यो भागलाई मुक्क जुसेयो, बाँधिदिनुहोस् हो भनेर भनेको छ। हेर्नुहोस् त, 네, 맞아요. हजुर हो। सेसकानु 동안 धुने अवधिसम्म चिजजिन कोसी इन्नन्जे च्यातिएको ठाउँ छ कि छैन भनेर कुमुरुल छाल साल्पे बस्यो, जालीलाई राम्रोसँग चेक गरी हेर्नुहोस्। खुरिगो अनि चिजजिन कोसी सुम्यान च्यातिएको ठाउँ रहेछ भने को पुगुनुल त्यस पार्टलाई मुक्क जुसेयो, बाँधिदिनुहोस् भनेर भनेको छ। अब फुकामले के भन्छ त? 네, हजुर, 알겠습니다. बुझे। 그런데 तर पनि मुकुन फुबुनुल बाँधेको ठाउँ चाहिँ 언제 수선해요? बाँधेको ठाउँमा चाहिँ कहिले चाहिँ फेरि सुसन गर्ने अर्थात् मर्मत गर्ने, अहिले त बाँधेर राख्ने, तर फेरि बाँधेको ठाउँ चाहिँ कहिले मर्मत गर्ने नि भनेर उसले भनिसकेपछि खुमुरुल माल्ने हुए जाली सुकिसके पछाडि सुसनहेया मर्मत गर्नुपर्छ। कुमुरुल था सेचखानु हेर्नु जालीलाई सबै धोइसके पछाडि वा पखालिसके पछाडि नल्के, नल्के भनेको फराकिलो गरी फ्यचस फटाएर वा फाटेर वा फारेर वा फैलाएर माल्यया दयो सुकाउनु पर्छ। आल्गो इच्छो थाहा पाउनु भएको छ नि होइन त भनेर भनेको छ। अब हेर्नुहोस् यहाँ, खुमुरुल बुहोस्रो सेचकेयो, जाली केले धुने त? खुमुरुल खोवा फुन्सागिरो, हेर्नुहोस् खोवा फुन्सागिरो, खोवा फुन्सागिरो के गर्ने त? छङ्सो हेयो अर्थात् सेछक हेयो, धुने हो। दुईमा के छ? खुमुरुल सेचकानुए भुवसुलेयो, जाली धोइसके पछाडि के गर्ने त? खुमुरुल सेछकहान हुएनोन, सेछकहान खुमुरुल कसरी त? नल्के फेचस माल्यया दयो अथवा नल्के फेचया दयो भने पनि हुन्छ। त्यसरी जवाब दिनुपर्छ। छेसिथेम फेनोल हेर्नुहोस् त, प्रयोग गरिएको अभिव्यक्तिहरूलाई दिएको अभिव्यक्तिलाई वारिमाया प्रयोग गरेर थेवाए पोसेयो कुरा गरेर हेर्नुहोस् भनेको छ। यहाँ के त खुमुरुल छम्मिहारा जालीहरूलाई व्यवस्थापन गर्ने, थारू अगुदुरुल छन्दमादा अरू यो माछा मार्ने सामानहरूलाई के गर्ने त? निरीक्षण गर्ने, छम्मम गर्ने। 지금 무슨 작업을 하고 있어요? अहिले के काम गर्दै हुनुहुन्छ? खुमुरुल 정리하고 있어요. जालीहरूलाई मिलाइरहेको छु। फुकामसीगा खुमुरुल 정리하는 동안 फुकामले चाहिँ जालीलाई 정리 गरिन्जेलसम्म थारुन कसले त अब 동안 저는 म चाहिँ थारुन अगुदुरुल 점검할게요. अरू के गर्नेछु त? औजारहरूलाई के गर्नेछु त?
점검 गरेछु, निरीक्षण परीक्षण गरेछु भनेको छ। 지금 무슨 작업을 하고 있어요? 통발을 설치하고 있어요. 북한식은 통발을 설치하는 동안 저는 부표를 설치할게요. म चाहिँ जालीहरूलाई के सरी फुप्यो भनेको तैरिने सामानहरूलाई के गर्छु, जडान गर्नेछु भनेको छ।